आदरणीय दर्शकहरू, यो आजको राजनीतिक बहसमा तपाईहरुलाई फेरि पनि स्वागत छ। विशेष गरी देशको विद्यमान विशुद्ध राजनीति र विकृति त यसै छँदैछन्, यो समस्याहरूको विस्तृत समाधान के हुन सक्छ त? साँच्चै हामी यो समस्याको समाधान खोज्न सकि नै नरहेको हो त? यिनै विषयहरूमा तपाईको माझमा हामी एउटा विश्लेषण गर्नेछौँ। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ आजको श्रृङ्खलाको हाम्रो निम्ति पाहुना बिचारक तथा विश्लेषक गेली शेर्पा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
विशेष गरी मैले उद्घोष पनि गरिसकेको अवस्था छ। देशमा साँच्चै नै राजनीतिक पृष्ठभूमिले देशलाई अन्यलतामा धकेलेर पनि अन्तिम अवस्थामा पुर्याइसकेको अवस्था छ। समस्या कहाँ छ भन्दा पनि त्यसको समाधान कहाँ छ भन्ने कुराले अबको दिनमा विशेष राख्छ। त्यस कारणले गर्दाखेरि के यो राजतन्त्र, गणतन्त्र, बितेका दिनका शाही शासन यिनीहरूलाई पहिल्याउँदै आउँदाखेरि अब साँच्चै यो देशको नागरिकको अवस्था परिवर्तनको लागि चाहिँ हामी जतिको युवाहरूले राजनीतिमा कुन स्टेप चाल्न जरुरी लाग्छ? यहीँबाट सुरु गरौँ न।
अब राष्ट्रिय समस्या आजको मात्रै होइन, सदियौँदेखि हामी अन्य विश्वभन्दा पछाडि छौँ। हामी पहिलो रूपमा त हामी शैक्षिक रूपमा पछाडि छौँ। हाम्रो शिक्षा पद्धति विज्ञान र अर्थसम्बद्ध छैन। दोस्रो, हाम्रो संस्कृतिले पनि हामीलाई पछाडि राखेको छ। तेस्रो, कुनै पनि देशलाई अगाडि लाने अथवा पछि लाने, कुनै पनि देशलाई उन्नत बनाउने, विकसित बनाउने, सभ्य बनाउने कसले काम गर्छ, कसले जिम्मेवारी लिएको छ भन्दा यो पृथ्वीको हरेक देशको गभर्मेन्टले, सरकारले। सरकारमा को बसे भन्ने कुरा आयो। त्यसमा राजतन्त्र र गणतन्त्र दुईवटा डाइमेन्सनको राज्य व्यवस्था छ पृथ्वीमा आजसम्म। यी दुईवटा राजतन्त्र, मोनार्की र यता रिपब्लिकन गणतन्त्रको पनि यो सांसारिक राज्य व्यवस्थाको कुरा गर्ने हो भने हरेक गणतन्त्र र हरेक राजतन्त्रहरू संसारका सदियौँ कालदेखि फरक फरक तरिकाले आए। त्यसभित्र पनि राज संस्था भन्दैमा पनि संसारका सबै राज संस्था समान तरिकाले सञ्चालित छैनन्। एउटै देशको राज संस्थामा पनि व्यक्ति परिवर्तन, राजा परिवर्तन हुने बित्तिकै त्यसको नीति तथा उसको होइन धेरै कुराहरू चेन्ज हुन्छ। त्यसकारणले तन्त्रमा मात्रै विश्वास गर्ने, सिद्धान्त र दर्शन मात्र विश्वास गर्ने भन्ने कुरा हुँदैन। यता गणतन्त्रात्मक कुरा गर्ने भने गणतन्त्र राष्ट्रहरू पनि त्यही खालको छ। एउटै अमेरिकामा रिपब्लिकन हो, त्यहाँ सङ्घीय राज्य हो, त्यो राज्यमा हरेक प्रेसिडेन्ट आउँदाखेरि हरेक इन्टरनेसनल, नेसनल, इन्टरनेसनल, हरेक इकोनोमिक पोलिसी, ग्लोबल पोलिटिक्स होइन, हरेक चिजमा परिवर्तनहरू आउँछ। राइट now पनि डोनाल्ड ट्रम्पले धेरै चेन्ज गरिरहेछ। यस्तै गरिकन समाजवादी राष्ट्रहरू पनि संसारमा फरक फरक सञ्चालित भए। यो वैचारिक कुराको विषय भयो। तर यहाँ केमा अल्झन छ विश्व सभ्यताका मानव जाति भने मान्छेको मस्तिष्कभित्रमा विचार हालिदिएको सफ्टवेयर, त्यो विचारमा भ्रमित हुन्छ। अर्को एउटा धर्म संस्कार संस्कृतिमा भ्रमित हुन्छ, अर्को नियम कानुन पद्धतिमा भ्रमित हुन्छ। योभन्दा विश्व सभ्यता फरक तरिकाले चलेको हुन्छ। नेपाल पछि परेको मात्रै होइन, नेपाल जस्ता विश्वका कैयौँ देशहरू पछि छन् अहिले होइन। यो नेपालको मात्रै विश्लेषण गरिवरिकन हामीले सत्यमा पुग्न सक्दैनौँ। विश्वका नेपाल जस्ता पछि परेका राष्ट्रहरू किन अल्प विकसित भए, किन पछाडि पर्यो, किन इन्फेरियर भयो भन्ने कुरा हुन्छ। किनभने यी पछाडि परेका इन्फेरियर कन्ट्रीहरूमा अ लट्स अफ प्रब्लमहरू छ। Where there is problem there is solution भने जस्तै हामीले समस्याको चुरोपतन लगाइकन हामीले समाधान दिन सक्दैनौँ। मान्छेले उपचार गरेको जस्तै हो, देश बिग्रेकोलाई उपचार गर्नुपर्ने। आलोचनात्मक दृष्टिकोणबाट भन्दा हामी नयाँ जेनेरेसनका युवाहरूले प्रश्न जिज्ञासा त सोध्नै पर्छ। प्रश्न र जिज्ञासा चाहिँ आलोचना होइन, तर हामीले यसलाई सोलुसन दिएर जानुपर्छ। म चाहिँ सोलुसन दिने पाटोमा जान चाहन्छु।
सोल्युसन चाहिँ के त?
सोलुसन सम्पूर्ण नेपालका हरेक नागरिकको यो कुनै पनि दृष्टिकोणबाट विभेद नगरौँ। यहाँ पार्टीगत दृष्टिकोण हटाइदिउँ, यहाँ धर्मगत दृष्टिकोण हटाइदिउँ, यो भौगोलिक दृष्टिकोण लगायत वर्गीय सम्पूर्ण दृष्टिकोण हटाएर हरेक मान्छेको मस्तिष्कभित्र गएर पस्ने हो भने समग्र मानव जातिको एउटै मात्रै समस्या निर्धनताको इकोनोमिक प्रब्लम।
त्यो यो तपाईँले जुन भन्दै हुनुहुन्छ विभेदका कुराहरू, यो हटाउन सम्भव छ?
यो नेपाल मात्रै होइन, विश्वबाट जबसम्ममा मानव जाति यो विभेदकारी विचारभित्र सङ्कीर्ण होइन अवस्थामा रहिरहन्छ, संसारमा द्वन्द्व त रहिरहन्छ। यो राजनीतिक दलले, धर्मले, जातिले, वर्गले, वर्णले, रङ्गले, यी सबै कुराहरूले हामी मानव जातिलाई विभाजन गर्छ।
विभाजित शक्तिहरू कहिले पनि शक्तिशाली हुन सक्दैन, त्यसले परिवर्तन ल्याउन सक्दैन। विश्वको हरेक राष्ट्रको विकासको इतिहास टेकेर वर्तमानसम्म आइपुग्ने भने हरेक देशका जुन जुन देशले आफ्नो देशको जनताहरूलाई नेसनल सोलिडारिटी अर्थात् राष्ट्रिय एकतामा ल्याउन सके, युनिटी कायम गर्न सके, ती देशहरू सम्पन्न, धनी र प्रगतिशील छन्। हामीलाई मानव जाति वास्तवमा कसरी विकास हुँदै आयो, इभोल्युसन यो नेचुरल प्रोसेस र रिभोल्युसन भनेको मानवीय सांस्कृतिक पक्षबाट कसरी आइपुग्यो भन्ने कुरा वैज्ञानिक रूपमा अहिलेको नयाँ जेनेरेसनले चाहिँ स्पष्टसँग बुझ्नुपर्छ। हामीलाई जातिले फुटाउँछ, हामीलाई राजनीतिले फुटाउँछ, हामीलाई धर्मले पनि फुटाउँछ, हामीलाई वर्गले धेरै कुराहरूले फुटाउँछ। तर जुन दिन कुनै पनि राष्ट्रको नागरिकको राष्ट्रिय एकता कायम हुँदैन, सम्पूर्ण नागरिकको एउटै ध्येय आफ्नो राष्ट्रको उन्नति र भावी सन्ततिको उन्नति, सँगसँगै आफ्नो उन्नति। एउटा देशमा सिङ्गो चाहिँ जनता नागरिकहरूले समान किसिमको लक्ष्य, उद्देश्य र ध्येय राख्छ भने त्यो सपना साकार गर्न सकिन्छ। राष्ट्रिय एकता बिना पृथ्वीको कुनै पनि देशहरू विकसित भएनन्। जुन जुन देशमा विभाजन धेरै छ, धेरै मल्टिपार्टी छ, धेरै धर्महरू छ, जातीय रूपमा अफ्रिका लगायत नेपाल, भारत, संसारका जति पनि पछाडि परेका देशहरू छन्, यी देशहरूमा राष्ट्रिय एकता छैन। मानिसलाई जातिको आधारमा, धर्मका आधारमा, राजनीतिको आधारमा व्यापक रूपमा विभाजन गरिएछ। हरेक देशको विभाजनले द्वन्द्व सिर्जना गर्छ। त्यो द्वन्द्वले कहिले पनि स्थिरता दिँदैन। स्थिरता नदिइसकेपछि अस्थिर राज्य प्रणाली, अस्तव्यस्तता, अनि त्यो भित्र अनमिता, अनमिताभित्रको घुस, भ्रष्टाचार, यी तमाम अमानवीय प्रक्रियाहरू त्यो राज्य व्यवस्था सञ्चालन भइसकेपछि राज्य अस्थिर, अस्थिरताले द्वन्द्व, युद्ध, विद्रोह, होइन, सधैँ हडताल, बन्द, यी कुराहरू भइसकेपछि त्यो देशको विज्ञानको उन्नति हुँदैन, अर्थतन्त्रको उन्नति हुँदैन, अर्थतन्त्रलाई सपोर्ट गर्ने उद्योग धन्दा, कल कारखाना, टुरिज्म लगायत सम्पूर्ण कुराको बर्बादी हुन्छ। यसकारणले कुनै पनि देशलाई शक्तिशाली र विकसित बनाउनु छ, सम्पूर्ण मानवजातिको कमन समस्याको विषयमा अथवा लक्ष्यको विषयमा इङ्कित गरेर सेट भन्नुपर्दा हामी विचारकहरूले चाहिँ हरेक मान्छेले यो पृथ्वीमा समृद्धि र शान्ति चाहन्छ। यो परम ठुलो कुरा हो। जब मानव जातिभित्रमा समृद्धि छ र त्यो मानव जातिको समाजभित्रमा शान्ति छ भने त्यो एक प्रकारको स्वर्ग हो। त्यो कति धनी र कति गरिब भन्ने कुराले राख्दैन।
यो धार्मिक र वर्गीय वर्णीय विभेदको कुराहरू ल्याउँदै गर्दाखेरि 10 वर्ष जनयुद्ध लडेको माओवादीले पनि त यसलाई बदल्नुपर्छ भनेर लडेका थिए नि।
होइन,
त्यसले कति प्रभाव पार्न सक्यो नेपाली समुदायमा, तपाईँले कसरी आकलन गर्नुभएको छ यसलाई?
यो माओवादी जनयुद्धको सेरोफेरोमा वैचारिक रूपमा भन्ने हो भने माओवाद र प्रचण्ड पथ दुईटा मात्रै हो, दुईटा विचार छ। प्रचण्ड पथको पछिल्लो समयको अवधारणा फरक छ, तर माओको अवधारणा फरक हो। माओ कहाँबाट प्रभावित भयो भन्ने कुरा हुन्छ। माओवादी भनेर नै जनयुद्ध गरेको नि त। माओ भनेको के हो भने माओवाद भनेको मार्क्सवाद लेनिनवादको तेस्रो भर्सन हो पृथ्वीको सिभिलाइजेसनको, राज्य क्रान्तिको, राजनीतिक व्यवस्था परिवर्तनको लागि। मार्क्सिजम भनेको एक्सट्रिम कम्युनिजम भयो होइन, उग्र वामपन्थी भनेको बुझिहाल्नुहुन्छ जनताहरूले। यो सँगसँगै लेनिन पनि एकदम एक्सट्रिम कम्युनिजम भनेको चाहिँ उग्र वामपन्थी नै हो। उग्र वामपन्थी सँगसँगै त्योभन्दा नि अझ माथिल्लो स्तरमा पुगेको माओले राजनीतिक क्रान्ति गरेको, जसलाई माओ विचार भनिन्छ, वाद भनिँदैन हो।
बात हुँदैन।
माओको दुई चारवटा मन्त्रहरू छ, त्यो मन्त्रहरूले चाइनामा साँच्चैमा काम गर्यो, तर माओवाद मात्रैले चाइना बनेको होइन। माओको कालसम्ममा 1976सम्ममा चाइना आर्थिक रूपमा असफल छ, चाइनामा लाखौँ मानिसहरू भोकमरीले मर्नु भएको थियो। यो सँगसँगै डेङ जियाओपिङको कार्यकालबाट फेरि चाइनाले अर्को युटर्न लियो र हुजिन्ताओ हुँदै सी जिनपिङको पालामा तपाईँ र म जन्मिसकेपछि त्यो गरिब विपन्न र अस्तव्यस्त चाइना आज स्वर्ग जस्तै विकसित भएको छ। हो, माओवाद यो तरिकाले अझै वाद र विचार त्यो सफलता र असफलतालाई हरेक एङ्गलबाट हामीले गहिराइमा पुगेर विश्लेषण गर्नुपर्छ र मात्रै हरेक समस्याको समाधान निकाल्न सकिन्छ। यसमा माओको एउटा थियो कल्चरल रिभोल्युसन भन्ने थियो। कल्चरल रिभोल्युसनले चाइनालाई प्रोटेक्ट गर्यो, अन्य सांस्कृतिक हस्तक्षेपबाट चाइनालाई जोगायो एकदम। त्यो होइन, त्यो कस्तो भने पश्चिमा प्रभावले हाम्रो देश नेपाल, भारत लगायत धेरै देशहरू पश्चिमाहरूको रणनीतिद्वारा प्रभावित छ, उनीहरूको धर्मद्वारा प्रभावित छ, संस्कृतिद्वारा प्रभावित छ, आर्थिकद्वारा प्रभावित छ, राजनीतिकद्वारा प्रभावित छ। धार्मिक प्रभाव भनेको चाहिँ बाइबल ल्याएर उनीहरूले मिसनरी चलाइकन धार्मिक विभाजन ल्याउँछ, यो भित्रमा त्यो समाजले फुटाउँछ, डिभाइड एन्ड रुलको नीति धार्मिक चाहिँ प्रभावबाट।
राजनीतिक प्रभाव त जियोपोलिटिक्स र ग्लोबल पोलिटिक्समा पश्चिमाहरूले हरेक देशलाई इन्टरफेयर गर्छ। Even right now America started global economic war target to the China होइन, चाइनालाई विशेष केन्द्रबिन्दुमा राखेर उसले टेरिफ इन्क्रिज गरेर आर्थिक युद्ध सुरु गर्यो। भनेपछि अमेरिकनहरू संसारको हरेक देशलाई आफ्नो प्रभुत्व, जसलाई हेजोमनी भनिन्छ अङ्ग्रेजीमा, यो प्रभुत्व कायम गर्न सक्छ। त्यो प्रभुत्वबाट उनीहरूले एउटा शक्ति आर्जन गर्ने हो, अर्को पृथ्वीभरका अथाह धन उनीहरूको देशमा सङ्कलन गर्ने, योभन्दा जस्तो धेरै हुँदैन। यसमा जस्तो सबै किसिमको सही गलत भन्ने कुरा हुँदैन, जस्तो सबै किसिमको रणनीति अपनाउन सक्छ। पश्चिमा सांस्कृतिक प्रभाव भनेको के हो भन्नुहुन्छ होला भने हामीभित्रमा हाम्रो गीत सङ्गीत खाने लाउने यी लत्ता कपडा टेक्नोलोजी टोटल हाम्रो पश्चिमाहरूको प्रडक्ट, उनीहरूको इन्भेन्सनको हामी चाहिँ दास हौँ। जस्तो फेसबुक चलाउँछौँ, कोका कोला खाउँछौँ, यहाँ बर्गर हाउस बनाएको छ, हामी इङ्ग्लिस गीतहरू सुन्छौँ, इङ्ग्लिस मुभीहरू सुन्छौँ, लगत हामी धेरै कुरामा परनिर्भर हुँदै जान्छौँ। हामी पूर्ण रूपमा नेपाली समाज डिभाइड।
त्यो कुनै पनि देशको नागरिक परनिर्भर हुनुमा त त्यो देशको राज्यको जिम्मेदारी होइन र?
राज्य भनेको त सम्पूर्ण
यसको मतलब जसो हामी अर्काको देशको सामानमा निर्भर भएर बस्न बाध्य छौँ नागरिक भने यो देशको सरकार असफल हुन्।
पूर्ण रूपमा असफल, सदाकाल छ असफल। यो नेपाल जहाँसम्मलाई मल्लकालपछि आजसम्ममा सबैभन्दा असफल देश हो। अझ पृथ्वीनारायण शाहको प्रवेश जब गोर्खामा भयो, पृथ्वीनारायणको हजुरबुवाहरू र बुवाहरू गोर्खामा आउनुभयो, त्यो कालदेखि यता नेपाल बर्बाद भयो। त्यहाँभन्दा उताको केही कालखण्डहरू राम्रो छ
के भन्दै हुनुहुन्छ तपाईँ? नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहले देश यो अवस्थामा पुर्यायो भन्दै हुनुहुन्छ?
होइन, यस्तो कुरा होइन।
राष्ट्रपिता हुन् त पृथ्वीनारायण शाह त।
राष्ट्रिय राष्ट्र बनाउने, राष्ट्रियकीकरण गर्ने एउटा कुरा हो। उहाँ यो कुरामा सक्सेस हो। उहाँले राष्ट्रको भौगोलिक एकीकरण गरेर सफल हुनुभयो, तर यो भित्रको सांस्कृतिक एकीकरण र आर्थिक उन्नति गर्नुभएको होइन।
ए
सत्यसँग बोल्नु पर्दाखेरि, किनभने समाज डिभाइडेड भए, विभाजित भए, हिन्दुत्व नराम्रोसँग लादियो। हिन्दूवादले समाजमा मानव बलि प्रथा, पशु बलि प्रथा, रूढिवाद, अन्धविश्वास अनि अन्धभक्तता यो समाजमा उत्पादन गर्यो। अन्धविश्वास र अन्धभक्तता हरेक समाजको लागि अभिशाप हो। यसले विज्ञान, प्रविधि, खोज, ज्ञान, अनुसन्धान यो कुराहरूलाई पूर्ण रूपमा अज्ञानताको अन्धकारमा ढाकेर राख्छ। असत्यको व्यापार र प्रचार प्रचुर रूपमा गरिन्छ। त्यसो गर्दा मान्छे भाग्यवादी र ईश्वरवादी हुन्छ, आफूवादी हुन सक्दैन। मान्छेले आफ्नो मस्तिष्क र विवेकको क्षमतालाई गुमाउँछ र बिर्सिन्छ। जब हामी भित्र रहेको प्रकृतिले दिएको अपार शक्ति यो मस्तिष्क र विवेक नै गुमाउँछ भने आफैले आफैलाई सबभन्दा ठुलो अपमान गरिएको र सत्यलाई छिपाइएको। हामी अरूसँग निर्भर हुनु, जस्तो हामी ईश्वरसँग निर्भर हुनु, भाग्यसँग निर्भर हुनु, अरू देशसँग निर्भर हुनु हरेक नेपाल मात्रै होइन, हरेक देशको त्यो अभिशाप हो। मतलब धार्मिक एउटा अतिवाद नेपालमा लादियो, जातीय अतिवाद अति लादियो। तपाईँ र म अलिक उच्च जात अथवा जनजाति भइकन सोच्ने कुरा होइन। म एकपटक दलित बनेर सोचेँ भने, म कुनै एउटा पशु एउटा मन्दिरमा बलि जाने अवस्थाको विषयमा सोचेँ भने, अनि राणाकालमा केही लेख्न पढ्न नपाउने कुरा भयो भने, राणाकालमा त बुद्ध धर्मको कुनै प्रचार प्रसार गर्न पाइँदैन थियो भनेपछि यो दल थियो, त्योभित्र किराँतहरूलाई लखेटेको यहाँबाट होइन।
थिएन
यहाँ धेरै अब थुप्रो सभ्यताहरू, मगर सभ्यता, मिथिला सभ्यता, किराँत सभ्यता, हामीसँग धेरै चाहिँ सिभिलाइजेसनहरू थिए। धर्म संस्कार संस्कृति पतन हुँदै जानु भनेको त्यो मान्छेको अस्तित्व हराउँदै जानु हो र अस्तित्व हराएपछि परनिर्भर हुन्छौँ नै हामी।
व्यक्तित्व
भाषामा परनिर्भर हुन्छौँ, एजुकेसनमा, इन्डस्ट्रीमा, उत्पादनमा, विज्ञानमा, प्रविधिमा, ज्ञानमा, हरेक कुरामा हामी परनिर्भर हुन्छौँ, अरूमाथि डिपेन्डेन्ट हुन्छौँ। परनिर्भर न त व्यक्तिले उन्नति गर्न सक्छ, न त कुनै राष्ट्रले, न त कुनै पनि एउटा समाजले नै उन्नति गर्छ। जबसम्म स्वनिर्भर हुनको लागि मान्छेको सही मस्तिष्क प्रयोग गर्नु पर्यो। भनिसकेपछि सांस्कृतिक र धार्मिक रूपमा यहाँ अतिवाद लादियो मान्छेको मस्तिष्क कब्जा गरिदियो। त्यो मस्तिष्कले धर्मवादलाई सबभन्दा बेसी दियो। धर्मवादभित्रमा भाग्यवाद सबभन्दा, दैववाद र यसलाई फ्याटलिजम पनि भनिन्छ होइन। यो फ्याटलिजमले चाहिँ संसारका हरेक गरिब देशहरूलाई पछि पारिएछ। यो काल्पनिक कथाकहानीमा मान्छे अल्झियो, सत्य ज्ञान विज्ञानको उदय भएन। त्यो भएको कारणले ज्ञान र विज्ञान यदि त्यो देशमा छैन, यो रूढिवाद, अन्धविश्वास र अन्धभक्तता व्यापक छ भने विश्वको कुनै पनि देश गरिब, अस्तव्यस्तता, त्यो भित्रमा भ्रष्टाचार, अनियमितता, अमानवता, द्वन्द्व युद्ध भन्ने सामान्य कुरा हो। संसार परिवर्तनको लागि दुईवटा मात्रै मार्ग छ संसारमा, एउटा ज्ञान, अर्को विज्ञान हो। जब ज्ञान र विज्ञानलाई रूढिवाद र अन्धविश्वास ढाकिदिन्छ अनि अज्ञानताको अन्धकारमा राखिदिन्छ भने त्यो समाज गरिब, पछौटे, द्वन्द्व, युद्ध, गरिबी, यो हत्या, हिंसा, यी कुराहरू सामान्य तरिकाले प्रक्रियाको रूपमा अगाडि बढ्छ ह्युमन सिभिलाइजेसन हो। पृथ्वीनारायण शाहले भावात्मक एकीकरण गरेर यो देशको धर्म संस्कार संस्कृतिहरू संरक्षण गरेर हरेकको धर्म संस्कार संस्कृति इन्टरफेयर नगर्ने, हिन्दू अतिवाद नलाइदिएको भए यो समाज वास्तवमा आज लेखिएको त्यो सयौँ थुका फुलका हामी भन्ने थियो नि, सबै फुलहरू फुलाइदिएको भए यहाँ एकदम सुन्दर हुन्थ्यो। हो, अघि पहिलो प्रश्नमा पुग्न चाहे, चाइनामा माओले गरेको कुरा यही नै हो, लेट 100 फ्लवर्स ब्लोजम भन्थ्यो। यो भित्र कम्युनिस्टहरू त धर्म र धर्मको विरोधी मान्छे हो। कार्ल मार्क्स आफैले तपाईँको रिलिजन is a अफिम भनेर ड्रग्सको रूपमा चाहिँ परिभाषित गर्दै कारणले धर्मको विरोधी थिए। फिडल कास्ट्रोहरू, लेनिनहरू, स्टालिनहरू, हाम्रो चाहिँ यो साउथ एसियाका हरेक कम्युनिस्ट लिडरहरू, वर्ल्डका सबै यो चेगोभारादेखि संसारका जति पनि होइन अब त्यो स्टालिनहरू सबै धर्म विरोधी। Even you can see in the North Korea, उत्तर कोरियामा जाने हो भने त्यहाँ कुनै पनि धर्मलाई स्थान छैन अनि धर्म विरोधी हो कम्युनिस्ट विचार चाहिँ। तर चाइनामा धर्मलाई प्रोटेक्ट गरियो, संरक्षण गरियो। धर्म, संस्कार, संस्कृति लेट 100 फ्लावर ब्लोजम भनेको सम्पूर्ण फुलहरूलाई स्वतन्त्र र स्वस्थ तरिकाले फुल्न देऊ भनेको त्यो भित्रको भाषा, संस्कृति, कला, वस्तुकला, वेशभूषा, नाचगान, गीत सङ्गीत सबैलाई स्वतन्त्र तरिकाले फुल्न देऊ। कम्युनिस्टको सिद्धान्तको आधारमा धर्ममाथि हस्तक्षेप नगर, जातिमाथि हस्तक्षेप नगर्दा, कलामाथि हस्तक्षेप नगर, वेशभूषा, खानपान, यी भाषा कुनै संस्कृतिमाथि हस्तक्षेप गर्नु भनेको राम्रो होइन। यसले हाम्रो देशलाई विभाजन गर्छ। ती फुलहरू स्वतन्त्र सांस्कृतिक फुलहरू स्वतन्त्र तरिकाले फुलिराखोस्, यसले देशलाई सुगन्ध दिइराख्छ। हामीले यिनै फुलहरूलाई प्रयोग गरिकन देशलाई उन्नतिको मार्गमा युनिफाइड गरेर लिएर जानुपर्छ भनिवरिकन चाइनामा दुई प्रकारको सैनिकहरू थिए। ती सैनिकहरूको मुख्य ध्येय भनेको राष्ट्रिय एकीकरण गर्नु, भावात्मक एकीकरण गर्नु थियो। पृथ्वीनारायण शाहले गल्ती गरेको भनेको नेपालको धर्म संस्कार संस्कृतिमाथि हिन्दुत्व अतिवाद लाद्नु नेपालको अभिशाप सुरु भएको थियो। राष्ट्रले एउटा पृथ्वीनारायण शाहले एउटा भौगोलिक एकीकरण गर्नुभयो, यो ग्रेट कुरा हो नेसनलिजमको लागि मात्रै है, फेरि ह्युम्यानिटीको आधारमा होइन, यो त अभिशाप हो। राष्ट्रवाद त म घृणा गर्ने मान्छे हो, यहाँलाई सोध्नु होला, पछि भन्नु होला यसको किन भन्ने कुरा। म राष्ट्रवादलाई घृणा गर्छु। राष्ट्रवादले संसारमा मानवतालाई बारम्बार बडो बर्बारसँग तहस नहस गरेको छ। रसिया युक्रेन युद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, there are so many wars in the human history. So that nationalism त ग्लोबल सिभिलाइजेसनको लागि अभिशाप हो। तर हामी एउटा राष्ट्रको मात्रै कुरा गर्दाखेरि राष्ट्रलाई जोगेर राख्यो, भौगोलिक सीमाभित्र राख्नु हो भन्ने कुराले केही सिम्प्याथी र केही क्रेडिट दिन सकिन्छ पृथ्वीनारायण शाहलाई। तर नेपाली जनताको वास्तविक दिनदशा, दुर्दशा, गरिबी, विभेद, असमानताको पीडा सोच्ने हो भने पृथ्वीनारायण शाहको कार्यकालदेखिको आजको दिनसम्म नेपाल अत्यन्तै असफल र यो नेपालभित्र बसोबास गर्ने मानिसहरूले गरिबी, अन्याय, अशिक्षा, उत्पीडन, हत्या, हिंसा, विभेद यस्ता कति खपे कति खपे, त्यो खपै कस्तो हुन्थ्यो भनेर राणाकालमा पुगेर हामीले आफूलाई पात्र बनाएर सम्झिनुपर्छ। हामी दलित बनेर एकपटक सोच्नुपर्छ। हामी रूढिवाद अन्धविश्वासको कारणले विज्ञान, प्रविधि, संस्कृतिको विकास गर्न नसकेर पछि परेको कुरालाई वास्तविकता हामीले एनालाइज गर्नुपर्छ। त्यस कारणले त्यसरी मात्रै हामीले सत्यमा पुग्न सक्छौँ। त्यो भएको कारणले माओवादी जनयुद्धको कुरा गर्ने हो भने नि प्रचण्ड पथको कारणले नेपालमा सुसुप्त अवस्थामा पृथ्वीनारायण शाहले दबाइएका फुलहरूलाई फेरि प्रचण्डले चिमट्ने काम गरिदियो। है तिमीहरू त जनजाति यस्तो यस्तो भने यहाँ धेरै जातीय नाराहरू निस्के, मान्छेहरू आँखा खोल्थ्यो, उनीहरू बिउजिए, मधेस बिउजियो, त्यसपछि दलितहरू बिउजियो, त्यसपछि जनजातिहरू बिउजियो, हरेक जात जातिहरू बिउजियो, अलिक हिन्दुजम नरम हुँदै आयो।
फेरि आँखा खोलिदिए।
त्यसपछि फेरि अन्य रिग्रेट पनि छ होला हिन्दूहरूलाई मनुस्मृति बोकेर हिँडेकोमा। यो अमानवीय पुस्तक हो, यो पुस्तकलाई हिन्दू धर्मबाट हटाउनुपर्छ। म हिन्दू साथीहरूलाई आग्रह गर्न चाहन्छु, मनुस्मृति अभिशाप र भविष्यको हिन्दू धर्मको पतनको पहिलो कारण मनुस्मृति हुनसक्छ। जातिवाद हटाउनुहोस् यहाँहरूले त्यो हिन्दुजमबाट हो। यस कारणले गर्दाखेरि कुनै पनि देशको धर्म, संस्कार, संस्कृति, जातिमाथि हस्तक्षेप गर्नु भनेको त्यो देशलाई आफैमा विभाजित र पछाडि पार्नु हो। चाइनामा माओले विवेक पुर्याउनु भयो, लेट 100 फ्लोर ब्लोजम भन्ने नीतिले अन्य देशको बाइबल छिरेन, अङ्ग्रेजी फिल्म छिरेन, अङ्ग्रेजी प्रडक्टहरू छिरेन, अङ्ग्रेजी टेक्नोलोजीहरूको इनोभेसन छिर्यो, तर उनीहरूको टेक्नोलोजीको चाहिँ प्रडक्टहरू छिरेन। हाम्रोमा चाहिँ टेक्नोलोजी छिरेन, विज्ञान छिरेन, प्रिन्सिपल, सिद्धान्त, सूत्र, मन्त्र, यी उद्योग धन्दा कल कारखानाहरू छिरेन। छिर्न त छिराएको राजा महेन्द्र एकजनालाई छिराउनु भयो। यो सम्पूर्ण कार्यकालमा पृथ्वीनारायण शाहदेखिको अहिलेसम्मको राम्रो इकोनोमिक मास्टर प्लान भएको राम्रो भिजनरी लिडर चाहिँ ओन्ली वान किङ महेन्द्र। म किङ महेन्द्रले चाहिँ 9 वर्ष होइन, सत्यलाई सत्य भन्ने हो, असत्यलाई असत्यले भन्ने होला, कुनै पनि पूर्वाधार राख्दिनँ। राजाकालको सम्पूर्ण त्यो 250देखि 300 वर्षको ट्रान्जिटमा हेर्ने भने राजा महेन्द्रको गतिमा विकास गर्दै ल्याइदिएको भए नेपाल आज साउथ एसियाको अलिक उन्नत राष्ट्र हुन सक्थ्यो। तर बिचमा यहाँ थुप्रो कुराहरू भइदियो, यसको धेरै लामो विश्लेषण र व्याख्याहरू छ, अब छोडिदिनु। राजतन्त्र हुँदैमा कुनै देश असफल हुने र राजतन्त्र हुँदै सफल भन्ने हुने कुरा हुँदैन। राजतन्त्र नै व्यक्तिअनुसार फरक पर्छ, मैले भनिहालेँ। यता रिपब्लिकन पनि व्यक्तिअनुसार फरक हुन्छ। संसारका गणतान्त्रिक देशहरू पनि चौपट्टै असफल छन्, चौपट्टै सफल छन्। राजतन्त्रमा देशहरू पनि सम्पन्न छन्। राजतन्त्रको विषयमा त मैले अघिल्लो भिडियोमा पनि भनिदिएको छु, सबै राजतन्त्रहरू ठिक छैन। राजतन्त्र पनि कस्तो भने डाइनेस्टी सिस्टम, वंशज प्रणालीमा जस्तो मेरो जेठा छोरा राजा हुने भन्ने एउटा स्थिति हुन्छ नि, यो चाहिँ सबैभन्दा घातक हो हरेक राष्ट्रको लागि युग युगसम्म। किनभने मेरो छोरा जिनियस नजन्मिन सक्छ। बुद्धको सन्तानहरू बुद्ध बनेनन्। अल्बर्ट आइन्स्टाइनका कुनै पनि जेनेरेसन आजसम्म कोही पनि नै साइन्टिस्ट छैनन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाका सन्तानहरू कोही पनि नै कवि छैनन्। त्यसकारणले जिनियसहरू कुनै पनि जात धर्म वर्गमा युग युगमा एकपल्ट मात्रै जन्मिने हो। यो जन्मिँदाखेरि कस्तो भने यसको मतलब के भने राजाको छोरा सामर्थ्यवान नै जन्मिन्छ भन्ने छैन, सबै राजाहरू राम्रा हुन्छ भन्ने छैन, मान्छे खराब प्रवृत्तिका हुन्छन्। राजा महेन्द्र छुट्टै थियो, वीरेन्द्र छुट्टै हुनुहुन्थ्यो, अनि यता राजा ज्ञानेन्द्र फरक खालको छ, पारसको कुरा गर्ने हो भने अर्कै हो। त्यस कारणले राजतन्त्रको भ्रम छोडिदिनुहोस्। अब हामी अर्को आयाममा गइसक्यो, अर्को अध्यायमा गइसकेर फेरि पछाडि अध्यायमा हामी समयलाई भन्दा पछाडि जानु हुँदैन। जस्तै म चाहिँ 9 वर्षमा जान पाए हुन्थ्यो भन्ने कल्पना जस्तै
होइन, तपाईँको यो अहिलेको राजाको विषयको आशय सुन्दाखेरि जस्तो देशमा राजतन्त्र र गणतन्त्रको विवाद उत्पन्न उत्कर्षमा पुगिरहेको अवस्थामा तपाईँ पनि राजा ल्याउनु हुँदैन फर्काएर, किनकि त्यो ब्याक हो भन्नेतिर लाग्दै हुनुहुन्छ।
त्यही भएर यहाँ मेरो व्यक्तिगत विचारको कुरा गर्नुहुन्छ भने राजतन्त्र र गणतन्त्र दुईवटा नै विश्व मानव सभ्यताको लागि अभिशाप सिद्ध भइसकेको छ।
यसको विकल्प के त?
यसको विकल्प यहाँ तन्त्रले त कामै गर्नु हुँदैन।
कुन तन्त्र छ, कुन वाद छ?
म त के भन्छु भने राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र जस्ता तान्त्रिक पद्धतिहरू सबै असफल छन्। प्रजातन्त्र भनेको के हो भने शासकहरूसँग त्यो देशको जनताले मरिमरि मागेको अधिकारको भिखभन्दा ठुलो होइन। प्रजातन्त्रभन्दा ग्रेटेस्ट कुरा चाहिँ के हो भन्नुहुन्छ भने ह्युम्यानिटी हो, मानवता हो। मानवता चाहिँ मानव अधिकारभन्दा नि माथि हो। प्रजातन्त्र त मानव अधिकारभन्दा धेरै तल हो। तपाईँ मानव अधिकारमा सम्पन्न राष्ट्र छ भने त्यहाँ प्रजातन्त्रको मूल्यको कुनै कुनै मूल्य हुँदैन, त्यो सुकामा बिक्दैन। अमूल्य कुरा भनेको चाहिँ ह्युमन राइट हो। ह्युमन राइट भन्दाखेरि नि ह्युम्यानिटी चाहिँ मानवता चाहिँ सर्वश्रेष्ठ कुरा हो। त्यस कारणले प्रजातन्त्र भनेको पनि राम्रो त हो, तर निरङ्कुश तानाशाह र अधिनायक भात छ कुनै पनि राष्ट्रमा भने त्यो कुराको अवस्थामा प्रजातन्त्र हुनु, सामान्य मानव अधिकार हुनु उत्कृष्ट कुरा हो, तर महान कुरा होइन। महान कुरा के हो भन्नुहुन्छ होला नि, डेमोक्रेसी भन्दा नि ग्रेटेस्ट त कम्प्लिट ह्युमन राइट हो, पूर्ण मानव अधिकार भएको देश, समाज, राष्ट्र अथवा विश्व। र त्योभन्दा नि बेस्ट भनेको चाहिँ मानवता चाहिँ रिलिजनभन्दा नि माथि हो, मानवता चाहिँ नेसनलिजमभन्दा पनि माथि हो, मानवता चाहिँ विज्ञानभन्दा नि माथि हो। मानवता त भन्दा माथि त कुनै त्यस्तो विशिष्ट विचार अथवा अस्तित्व यो पृथ्वी सभ्यताको लागि छ जस्तो मलाई लाग्दैन। त्यस कारणले हामी ह्युम्यानिटीको कुरा गर्ने हो भने पृथ्वीमा मोनार्की, राजतन्त्र र यो रिपब्लिकन गणतन्त्र दुवैवटा विश्व व्यवस्थाका राज्य व्यवस्थाहरू असफल मात्रै होइन, अब यो विश्व व्यवस्थाको लागि अभिशाप हो। यो नै राजतन्त्र र गणतन्त्र रहिरह्यो भने पृथ्वीमा अपकमिङ थर्ड वर्ल्ड वार हुन्छ। तेस्रो विश्वयुद्ध भनेको चाहिँ अन्तिम विश्वयुद्ध भनेर सोचे हुन्छ। यसको सम्पूर्ण विश्लेषण म गरौँला। न्युक्लियर वार भइसकेपछि, न्युक्लियर विन्टरपछि सम्पूर्ण हाम्रो सिभिलाइजेसन पृथ्वीबाट एक्सटिङ्क्ट भएर, मतलब विलुप्त भएर जानेछ। यति खतरनाक बनिसकेको छ राजतन्त्र र गणतन्त्र। राजतन्त्र र गणतन्त्रभित्रको सबभन्दा ठुलो नारा के भन्दा नेसनलिजम भन्ने हो। यसले ह्युम्यानिटीलाई बर्बाद गर्छ, मान्छेको नरसंहार गर्छ, पृथ्वीमा तेस्रो विश्वयुद्ध हुन्छ, मेरो देश तेरो देश, यो मानव जातिको सङ्कीर्ण धारणा हो जुन राजतन्त्र र गणतन्त्रबाट उत्पत्ति भएको हो। मानव जातिको मस्तिष्कभित्रमा किन मानव जातिको मस्तिष्क शासकहरूले किन कब्जा गरेको छ भन्दाखेरि मानव जातिको मस्तिष्कभित्रमा राजतन्त्र र गणतन्त्र भन्दाखेरि अरू कुनै पनि राज्य व्यवस्था, मानवीय राज्य व्यवस्था हुन सक्दैन भन्ने अरबौँ मानिसहरूलाई हजारौँ वर्ष किन भ्रममा राखियो, यो आश्चर्यको कुरा हो। किनभने राजतन्त्र र गणतन्त्र भन्दा धेरैवटा राज्य व्यवस्थाहरू संसारको इतिहासमा छन्। मैले अध्ययन गरेको राज्य व्यवस्थाको कुरा गर्दाखेरि स्वर्गदेखि साङ्ग्रिला राज्य व्यवस्थादेखि राम राज्य व्यवस्थादेखि कार्लमार्क्सको साम्यवादी राज्य व्यवस्थादेखि यो निरङ्कुश अनार्की भनेको जङ्गलतन्त्र भनेर भन्छ। सुमेरियन सिभिलाइजेसन भन्दा उताकोलाई अनार्की सिभिलाइजेसन भनिन्छ। त्यो चाहिँ अराजक के, त्यस्तो नियम कानुन, पुलिस, आर्मी, न्याय भन्ने हुँदैन थियो। जसले जे गरे पनि पशुवत समाज हो, त्यसलाई अनार्की भनियो। अनार्कीपछि मोनार्कीको जन्म भयो, राजतन्त्रको जन्म भयो। सुमेरियन सिभिलाइजेसन आजभन्दा 4500 6000 वर्ष अगाडि। त्यसपछि हाम्रो भारतको वैशालीबाट रिपब्लिकन 1500 वर्षपछि हाम्रो भारतको चाहिँ वैशालीबाट गणतन्त्र सुरु भएको छ। यो दुवैवटा पुरानो राज्य व्यवस्थाको डाइमेन्सन हो, आयाम हो। पृथ्वीको हरेक राज्य व्यवस्था कि त राजतन्त्रात्मक छ कि गणतन्त्रात्मक छ। योभन्दा त महान राज्य व्यवस्था अर्को हुने रहेछ। त्यस कारणले म चाहिँ राजतन्त्र र गणतन्त्र दुवैको पक्षमा होइन, म चाहिँ महान राज्य व्यवस्थाको पक्षमा जानु। विश्व सभ्यतालाई नै एउटा महान राज्य बनाउने हो। यसले नेसनलिजमलाई स्वीकार गर्न घृणा गर्छ, ह्युम्यानिटीलाई सबभन्दा प्रोटेक्ट गर्छ, प्रकृतिलाई सबभन्दा प्रेम गर्छ, मानव जातिलाई विज्ञान सम्मत र विवेक सम्मत बनाउँदै ज्ञान र विज्ञानको मार्गमा हामी प्रकृतिसँग सापेक्षता र पृथ्वीको हरेक मानव जातिको अस्तित्वलाई स्वीकार गरेर स्वअस्तित्वको आधारमा विश्व सभ्यता अगाडि जानुपर्छ। र महान राज्य व्यवस्था राजतन्त्र र गणतन्त्र त अब यसको मेरो बुकमा टोटल व्याख्या गरेको छु मैले। राजतन्त्र र गणतन्त्र अभिशाप रहेछ। हामीलाई सबभन्दा ठुलो भ्रम आजसम्म शासकहरूले यसैमा राखेको रहेछ र अब वास्तवमा मानव जाति जानुपर्ने त महान राज्य व्यवस्था रहेछ भन्ने मेरो बुकमा विश्लेषण के सबै व्याख्या गरिएको छु। त्यो कारणले विश्व सभ्यता चेन्ज गर्ने युग हो यो। अहिले नेपाल मात्रै चेन्ज गर्ने युग होइन, नेपाल मात्रै पछि परेको देश छैन। त्यस कारणले म गहिराइमा गएर वैचारिक रूपमा मात्रै विश्लेषण गर्छु। म कुनै पक्ष पोषण, कुनै मान्छेको पूर्वाग्रह राखेर कहिले पनि बोल्न चाहन्न। सत्यलाई सत्य र असत्यलाई असत्यले भन्दा कहिलेकाहीँ कुनै पनि जाति, धर्म, कुनै पनि वर्गप्रति लक्षित होइन, मैले सत्यलाई बाहिर निकाल्यो। त्यस कारणले नेपाली जनताको एउटै समस्या निर्धनता, गरिबी र अर्को अशान्ति, अस्थिरता। अब यो भित्रमा यति धेरै कुराहरू छ कि जस्तै अज्ञानता, बेरोजगारी, गरिबी, निर्धनता, अन्याय, अशिक्षा, ढिलासुस्ती, यहाँ होइन उपचार पाउन नसकेर मर्न परेको, ये पसिना नबिकेको, पौरख नबिकेको, सत्य इमान्दारिता केही नबिकेको, आफ्नो देशभित्र गरेर खान्छु भन्दाखेरि न औद्योगिक वातावरण, न यो भित्र कुनै चाहिँ होइन सांस्कृतिक वातावरण, न पर्यटकीय वातावरण, कुनै पनि वातावरण छैन। न कृषि गरेर जीवन चाहिँ सञ्चालन गर्न सकिन्छ, न उद्योग खोलेर इनोभेसनबाट अगाडि बढ्न सकिन्छ। विदेशको सस्तो प्रडक्टले हालिमुहाली छ कृषिदेखि लिएर धनियाँ, प्याज, लसुनदेखि लिएर हाम्रो नेपालको प्लेन समेत भनौँ न, सबै कुरा विदेशका हुन्। तपाईँ हामीले खाने लाउने प्राय सबै कुराहरू विदेशका हुन्। हामीले बोल्ने भाषा पनि अब विदेशकै हुन थाल्यो, किन इङ्ग्लिस नबोलिकन त नहुने भइसक्यो। मान्छेहरूले जापानिज सिक्न थाले, कोरियन सिक्न थाले, किनभने भाषामा त अर्को निर्भर भए, तामाङ भाषा, शेर भाषा, मैथिली भाषा र हराउँदै गए। भनेपछि हरेक कुरामा हामी परनिर्भर छौँ। अरूमाथि निर्भर चाहिँ कुनै पनि देश, व्यक्ति, परिवार कहिले पनि सम्पन्न, धनी र सुखी बन्न सक्दैन। त्यस कारणले स्वनिर्भरताको लागि कहाँबाट सुरु गर्नुपर्छ क्रान्ति भन्ने कुरा आउँछ होला नि त। यो सभ्यतामा विकासको निम्ति सबभन्दा प्रमुख कुरा के हो भन्ने कुरा के हो त होइन। यो गर्दाखेरि विश्वको हरेक देशको मोडल हेर्नुपर्छ। चाइना, जापान, दक्षिण कोरिया, पहिला विकास भएका हाम्रो युरोपका कतिपय कन्ट्रीहरू जस्तो Norway, Finland, Denmark, Switzerland, UK, यी देशहरूलाई नि हेर्नुपर्छ हामीले। त्यस्तै गरेर हाम्रो एसियन कन्ट्रीहरूमा अब हेर्नुपर्छ। सबै देशहरूतिर हेर्दै जाँदाखेरि मानव जातिले प्रगति र उन्नतिको लागि के गर्दा ठिक हुन्छ भन्ने कुरा हुन्छ। के गर्दाखेरि प्रगति गरे भन्दाखेरि इजरायलमा जानु पर्यो हामी। इजरायल के हो त? डेड सोइल हो, डेड सी हो। त्यस दोस्रो विश्वयुद्धमा यहुदीहरू सबै मारेको होलोकास्टमा, कन्सन्ट्रेसन क्याम्प र होलोकास्टमा 60 लाख त यहुदीहरूलाई ग्यास चेम्बरमा मात्रै हालेर होलोकास्ट भनेको नरसंहार गरेको नाजी शासक हिटलरले। युरोपभरि भएका सम्पूर्ण यहुदीहरू कहीँ बस्ने ठाउँ भएन बिचरा, लगेर कहाँ राखिदियो? एउटा डिसर्टमा, मरुभूमि जस्तै इजरायल भन्ने ठाउँमा लगेर राखिदिएर त्यो ठाउँमा अहिले पनि तपाईँको कृषिको निम्ति उर्वर माटो छैन। डेड सी भन्छ, मृत सागर भनेको त्यहाँभित्र समुद्रभित्र पनि कुनै माइक्रो अर्गानिजम, माछाहरू केही पनि हुँदैन, त्यहाँ मरेको सागर केही पनि जीवित हुँदैन। र त्यो मरुभूमिमा लगेर राखिदियो। राखिसकेपछि त्यो मरुभूमिमा का यहुदी इजरायलीहरूले केही नै छैन, तर संसारको सबभन्दा अत्याधिक नयाँ आविष्कार, विज्ञान प्रविधिको आविष्कार इजरायलीहरूले गरे होइन। उनीहरूको इन्भेन्सनले आज हामीले इन्टरनेट, यो फोन, मोबाइल फोनहरू सबै उनीहरूको इन्भेन्सन हो। इभेन यो अटोमेसन अहिले डिजिटल टेक्नोलोजीको पूर्व कसले सुरु गर्यो भन्दाखेरि माइक्रोसफ्टले सुरु गर्यो। माइक्रोसफ्ट कहाँ कसले इन्भेन्ट गर्यो भन्दाखेरि इजरायली साइन्टिस्टहरूले चाहिँ इन्भेन्ट गर्यो। इजरायली साइन्टिस्टहरूको इजरायलीहरूले चाहिँ गरेको प्रगतिको विषयमा हामीले हेर्ने हो भने संसारको सम्पूर्ण नोबेल प्राइज होल्डर, संसारको सबभन्दा महान मानिसहरूले पाउने भनेको नोबेल प्राइज हो, होइन, महान पुरस्कार हो। त्यो महान पुरस्कार पाउने मध्येमा 25% चाहिँ यहुदीहरू छन्, इजरायलीहरू छन्, जबकि उनीहरूको जनसङ्ख्या भनेको लाखमा मात्रै थिए, भर्खर करोडमा पुगेका हुन्। त्यति सीमित मानिसहरूले त्यति असीमित विकास गरे। मान्छेको विकास केबाट हुन्छ भन्दा ज्ञान र विज्ञानबाट हुन्छ। त्यस कारणले जब कुनै पनि समाज ज्ञानमा र विज्ञानमा पछि पर्छ नि, हरेक कुरामा पछि पर्छ, अनि त्यो परनिर्भर हुन्छ। नयाँ मान्छे त यस्तो बौद्धिक प्राणी हो कि उसले नयाँ नयाँ आइडियाहरू, जुक्तिहरू, उपायहरू, तिनै जुक्ति उपायहरू नै के हुन् त विज्ञान र प्रविधि हुन्, तिनै इन्भेन्सन र आविष्कारहरू हुन्। त्यस कारणले गर्दाखेरि अमेरिकामाथि गएको पनि, धनी भएको पनि विज्ञान प्रविधि र ज्ञानबाट नै हो। दक्षिण कोरिया पनि त्यही प्रक्रियाबाट गर्छ। हाम्रो एसियाको सबभन्दा पहिला विकास गरेको एकदम साइन्टिफिक देश, एकदम होइन विकसित देश जापान पनि त्यही प्रक्रियाबाट अगाडि गएको हो। चाइना पनि यही प्रक्रिया हो। लक्जमबर्गहरू, संसारको जति पनि सम्पन्न देशहरू छन् यही विधि प्रक्रियाबाट अगाडि गए। यदि कुनै पनि देशलाई सम्पन्न बनाउनु छ भने मानव स्रोत साधनलाई शिक्षित, दीक्षित र तपाईँको होइन यो शिक्षा मात्रै भए पनि हुँदैन, दीक्षित पनि हुनुपर्छ, दक्ष हुनुपर्छ मान्छे। तालिम, एजुकेसन सबै थोकले भरिपूर्ण त्यो मानव शक्तिले मात्र त्यो देशलाई विकास गर्न सक्छ। मतलब चाहिँ इजरायल जस्तो एउटा अविकसित देश जहाँ कृषिको निम्ति माटो नै छैन, तर पृथ्वीको आजको एक्वापोनिक, हाइड्रोपोनिक, साइन्टिफिक एग्रिकल्चर लगायत संसारको सबभन्दा हाइएस्ट टेक्नोलोजी, एग्रिकल्चर टेक्नोलोजी कहाँको भन्दा इजरायलको। इजरायलको एडप्ट गरेको अरू कन्ट्रीहरूले, धेरै कन्ट्रीहरूले इजरायलको इन्भेन्ट गरेको एग्रिकल्चरको टेक्नोलोजीलाई एडप्ट गरेर इन्डस्ट्रियलाइजेसन गरेर उनीहरूको प्रडक्टलाई विश्व बजारमा बेचिरहेका छन्। चाहे स्याउको कुरा गर्नु, चाहे उखुको कुरा गर्नुहोस्, there are so many है एग्रिकल्चर प्रडक्ट हो। त्यस कारणले मानव मस्तिष्कभन्दा शक्तिशाली यो संसारमा केही पनि छैन। मानव मस्तिष्कलाई जति शक्तिशाली सम्पन्न बनायो त्यति नै त्यो देश धनी हुने रहेछ। इजरायलबाट थाहा पायौँ नि, कोरिया, जापान होइन, चाइना, हरेक देशका मानिसहरू यो कोरिया, सिङ्गापुरलाई विकास गरेको पनि त्यहाँको ह्युमन रिसोर्स डेभलपमेन्ट गरेर मानव शक्ति जब विकसित गर्नुहुन्छ नि, त्योसँग प्रकृति शक्ति, प्रकृतिभित्र हाम्रो माटो, हावा, पानी सब थोक एभ्रिथिङ have money. ढुङ्गामा नि मनी, पैसा छ, बालुवा नि पैसा छ, रुखमा नि पैसा छ, बोट बिरुवा स्टार्ट। अब त्यो युरेनियमहरू, लिथियमहरू, थोरियमहरू, यिनीहरू त एकदम एक्सपेन्सिभ मेटेरियल भइहाल्यो। जस्तो क्याल्सियम बाइकार्बोनेट भयो, म्याग्नेसाइटहरू, सबै हाम्रो नेपालमा छ। र पनि ती स्रोत साधनहरू त मानवीय क्षमताविहीन त प्रयोग भएन, किनभने विज्ञानविहीन भयो, वैज्ञानिकविहीन भयो, प्रविधिविहीन भयो। हामी इनोभेसनमा गएनौँ, हामी आइडियामा गएनौँ। धर्ममा, मूर्तिमा, मन्दिरमा, पूजामा, चाडबाडमा अल्मली राख्छौँ। 365 दिनमा 37 दिन त चाडपर्वको लागि बिदा दिने देश रहेछ। भनेपछि ती एक दिन बिदा दिँदाखेरि एउटा देशले अरबौँ रुपियाँ घाटा बिहोर्नु पर्दछ। अरबौँ रुपियाँ एक दिनमा 2.5 करोड मान्छे, 2 करोड मान्छे होला नेपालभित्रमा, 2 करोड मान्छे निष्क्रिय भइदिँदाखेरि राष्ट्रिय रेभेन्यू कुरा गरिरहेको व्यक्ति पनि धनी गरिब हुन्छ, त्यसले परिवारलाई नै अझ देशभरको सम्पूर्ण जनताले तिरे काम गरेर तिर्ने ट्याक्स, जति मान्छेले काम गर्यो उति नै ट्याक्समाथि धेरै जाने हो। तपाईँ र मेरो एफोर्डेबल शक्ति, तपाईँ र मेरो धन जति धेरै बढ्यो, मैले त्यति नै धेरै हामीले के तिर्छौँ, यो राजस्व तिर्छौँ, हामीले चाहिँ यो के भन्छ हाम्रो भ्याट तिर्छौँ। यी सबै कुरा जुन भने राष्ट्रिय रेभेन्यू भन्छ, रेभेन्यू भनिदिउँ न सबलाई, भन्सार, भ्याट, यो सबै कुरालाई भन्दाखेरि रेभेन्यू भन्दा ठिक होला है, राम्रो शब्द चाहिँ। राष्ट्रिय रेभेन्यूमा यसले ठुलो ब्याकअप दिन्छ। 37 दिनको कति खरब रुपियाँ राज्यले घाटा बेहोर्नुपर्छ एउटा चाडपर्वको लागि। रूढिवाद र अन्धविश्वास हो नि। रूढिवाद र अन्धविश्वास भनेको के हो भने there are so many, हरेक नै टोटल रूढिवाद र अन्धविश्वास हो। दसैँमा त्यो महिषासुरको कथा हुँदै होइन, यो पृथ्वीमा कहीँ पनि भएकै थिएन। एकजना मान्छेले कथा भन्यो, एउटा राजाले धर्म मान्नै पर्छ भनेर लादियो। त्यो लादिसकेपछि दसैँको बिदा, दसैँ लगत्तै तिहार बिदा, हामी 1.5 महिना त काम नगर्ने चाडपर्व मनाएर बस्छौँ। वर्ष दिनभित्र भरि कमाउने अनि गरिब जनताले चाडबाड मनाएर सघाउने। हामी गरिब हुने प्रक्रियामा सांस्कृतिक रूपमा, धार्मिक रूपमा अगाडि छौँ, त्यस कारणले हामी गरिब छौँ। मैले पृथ्वीनारायण शाहलाई जोधेको र हिन्दू अतिवाद लादिएको कारणले नेपाल पछि पर्न भनेको पछाडि धेरै खोज अनुसन्धान र विचार विश्लेषणहरू छ त्यहाँ। म हावाको तालमा बोल्ने मान्छे होइन, म यसको धेरै गहिराइमा अध्ययन गर्ने मान्छे हो। त्यस कारणले गर्दा जस्तै होली भन्ने भयो, अब त्यो होलीमा त्यो के छ भने प्रहलाद र उसको होलिका अनि उसको चाहिँ बाउ, अब यो यस्तो यस्तो खालको त्यो एउटा एक प्रकारको काल्पनिक कथा। काल्पनिक कथाको लागि मान्छेले यहाँ होली खेल्ने, जात्रा, त्यो के खालको 2 दिन बिदा दिन्छ, रङ अबिर गएछ, विकृति, केटीहरूमाथि नकारात्मक दृष्टिकोणले हात हाल्ने, त्यो झगडा पर्ने, बसन्तपुरमा व्यापक फाइट पर्यो, कतिपटक राज्यले रोक्दैन।
राज्यले 2 दिन बिदा दिन्छ।
होली र दसैँ मात्रै होइन, हरेक चाडपर्व यो वाहियात ननसेन्स कुराहरू हुन्। यसले हामीलाई सधैँभरि गरिब र परनिर्भर बनाउँछ, भाग्य निर्भर, देउता निर्भर। ढुङ्गामा धातु ढुङ्गा तपाईँ हामी जस्तै मान्छेले कुदेर लगेर त्यहाँ राखेको हो, त्यसको कुनै चेतना, त्यसको ट्रान्समिसन, त्यसको स्पिरिचुअल्ली, तपाईँको फिजिकल्ली, युनिभर्सल्ली, कस्मोलोजिकल्ली कुनै पनि एङ्गलबाट मैले यति सोचेँ के नथिङ is there, तर they pray and beg भनी भिख माग्छ उनीहरू, प्रार्थना गरी गरी मलाई दिनुहोस् भनेर भिख माग्छ। नेपाल र भारतको मानिस चाहिँ धार्मिक होइनन्, उनीहरूको मानसिकता धर्मले जकटिएको हो।
मानसिक रोगी हुन् त्यसको मतलब
मानसिक रोगी हो, मानसिक रोगी हो यिनीहरू। यिनीहरूलाई यो कुरा गर्यो भने उनीहरू एकदम बौलाउँछन्। अहिले मलाई हिन्दू साथीहरूले नकारात्मक दृष्टिकोण सोचिराख्नु भएको छ, उहाँहरूलाई रिस उठ्न सुरु गरिसक्यो हाम्रो धर्मलाई यसो भन्ने भनिरहेको, तर त्यो मानसिक रोग हो, यो मास चाहिँ फोबिया भन्छ यसलाई। त्यस कारणले गर्दाखेरि हामी मान्छेको मन मस्तिष्कभित्रै छ अलट अफ प्रब्लम, धेरै समस्याहरू चाहिँ हाम्रो मस्तिष्कभित्र नै छ। मस्तिष्क सफा जुन दिनसम्म हुँदैन त्यो समाज, त्यो सभ्यता कहिले पनि सफा हुँदैन। त्यस कारणले परिवर्तन ल्याउनु छ भने मान्छेको सोच र चिन्तनबाट परिवर्तन ल्याएर आउनुपर्छ, होइन? भनेपछि नेता र सरकार को हुन् भन्दा त यही समाजबाट होइन छनौट भएर गएका टाठाबाठाहरू हुन्, त्यहाँ पुगेका हुने। यी बुद्धिजीवी र एक अद्भुत प्रतिभाका मान्छे हुँदै होइनन्।
होइन।
यी अद्भुत प्रतिभाका मान्छेहरू थिए भने त देशमा त उद्योग धन्दा, कल कारखाना, शिक्षा, स्वास्थ्य, मोटर बाटो, यो हाम्रो त पानीहरूले कति सिन्चित हुन्थ्यो होला। 6000वटा नदीनालाहरू छन् नेपालमा, 6000वटा नदीनालाहरूले तपाईँको यो नेपाल कति सिन्चित होला, त्यो पानीबाट हाम्रो एग्रिकल्चरमा कति चाहिँ ठुलो चाहिँ उत्पादन हुन्थ्यो होला, एग्रिकल्चरबाट हामी कति कमाउँथ्यो होला नेपालबाट पठाएको एग्रिकल्चर जन्य प्रडक्टहरूबाट। नेपालमा नफल्ने र नउम्रिने भन्ने कुनै पनि सायद पृथ्वीमा अस्तित्वले कुनै पनि त्यस्तो चिज बनाएको छैन होला। हामीसँग 70 सालदेखि लिएर यासा गुम्बा समेत हुने देश होइन, जता फाले त्यतै गाँजा हुने देश भनिसकेपछि घाँस बाँस घाँस भयो, बाँस भयो, रुख बोटी बिरुवा, फलफुल, पशु पन्छी, जडीबुटी सब थोक अत्यन्तै उर्वर हुने देश हो नेपाल। तर देउता, धर्म, चाडबाड, तेरो जात मेरो जात, मेरो पार्टी तेरो माथि, म काङ्ग्रेस त कम्युनिस्ट, म वामपन्थी, म दक्षिणपन्थी, म यो जातका, म यति धनी, यो मानव जातिको सङ्कीर्ण सोच नै मानव जातिको ग्रस्त एक प्रकारको मानसिक मास फोबिया भन्छ यसलाई, मानसिक बिरामी हो। यो बिरामी हटाउनुपर्छ। म आग्रह गर्न चाहन्छु, म चाहिँ अहिले अध्ययन गरिरहेको आफैले जानेर I don't have any caste, मलाई कसैले के जात नभन्नुहोस्, मलाई गेली मात्रै भन्नुहोस्, शेर्पा पनि नभन्नु होला, सायद यसमा पनि गेली मात्रै राखिदिए हुन्छ तपाईँले इन्टरभ्यूमा। म मानव हुँ, म गेली हुँ, त्यस कारणले मलाई आइडेन्टिफाईको लागि मलाई मान्छे चाहिन्छ, म मान्छेको नामकरण गर्नुपर्छ। जस्तो प्लेनहरूको पनि नाम छ नि त, अब मोटरसाइकलको नाम हुन्छ, अरूको नाम ठिक छ, नामको पछाडिको थर जातहरू राख्ने कुरा होइन अहिलेको सिभिलाइजेसन। पछाडि साइन्टिफिक नेम नम्बर राख्छु पछि म, यो दमाई कामी दुनियाँ बाहुन छेत्री भोटे सोटे भन्ने यस्तो कुराहरू हुँदैन। हाम्रो सिभिलाइजेसन, हाम्रो राज्य व्यवस्थामा मान्छे हुन्छ, ह्युम्यानिटी हुन्छ, मानवको हरेक मानवको इच्छा, आकाङ्क्षा, रोग, पीडा, गरिबी, भोक, निर्धनता, अनिदो, यो सबै कुरा समान छन्। कुनै पनि मान्छेले मान्छेलाई जात तोक्ने अधिकार यो पृथ्वीमै छैन, पृथ्वीमै छैन, यो पृथ्वीमा हुनु हुँदैन। म चाहिँ त्यस्तो विरोधी, म हप्सीलाई नि माया गर्छु, म इन्डियनहरूलाई नि माया गर्छु, म जातीय रूपमा तलतिर त म त दलितहरूलाई त यति सम्मान गर्छु, हजारौँ वर्ष त खुट्टाबाट जन्मेको यति दलित होस्, छोएको नि पानी खान्न होस् भनेर ती सेवकलाई अपमान गरेर नि सहे नि, यति महान हुन्, महान जाति हो। यो महान जातिको पूजा गर्नुपर्छ। अब हामीले पूजा गर्ने त्यो ढुङ्गा देउतालाई होइन, म त दलित भनेर भनिएको छैन, दलित पनि भन्दिनँ। जुन त्यो उत्पीडनमा परेको, दलनमा परेको जातिहरू जस्तो कामी, दमाई, सार्की भनिएको छन्, I pray you. म त यति महान, यति सहनशील मानव जाति पृथ्वीमा यस्तो अस्तित्वमा रहेछ। They are the very great people for any civilization, any country, any culture, any nation. They are the greatest. उनीहरूले कोदालो बनाए, हँसिया बनाए, हल डोको बनाए, मलाई लाउने कपडा सिलाएर दिए, उनीहरूले नाम्लो बनाएर दिए, जुत्ता बनाएर दिए, खुट्टामा काँडा भिजेर मान्छे क्यान्सर भएर मरेका थिए, सार्कीले जुत्ता बनाएर पनि त्यसको क्यान्सर हुनबाट रोकिदियो। त्यसको बाजाले कति रमाइलो गरे, कति नाचे, कति रमाए, त्यसको उसले बनाएको खुकुरी खुँडा बोकिकन अङ्ग्रेजसँग युद्ध लडिकन ठकुरी बाहुन छेत्रीहरूले नेपाल राज्य जोगाए उनले बनाएको खुकुरीबाट। त्यो जातलाई तैँले मैले छोको पानी खानु हुँदैन भनेर भन्ने, त्यो जातले बनाएको बाजा बजार, त्यो जातले बनाएको मूर्ति लगेर देउतामा त्यही जातले बनाएको मूर्तिमा फेरि उसलाई नै पस्न नदिने। What a greatest tolerance of this community. यो कम्युनिटीको त्यो टोलरेन्स त ग्रेट। म ब्राह्मण र यो भन्नु न हिन्दूहरूलाई भन्दाखेरि म दलितहरूलाई नेपालको ग्रेटेस्ट कास्ट कुन हो भन्दाखेरि चाहिँ रियल्ली म दलितहरू भनिएका मेरा नजरमा दलित होइन है, कामी दमाई सार्की पनि होइन। You are a great woman, you have greatest tolerance, you have greatest support and you have greatest effort and support to this country for long century.
म त्यस्तो मान्छु, त्यस्तो खालको मान्छे हो म चाहिँ।
हुन्छ, तपाईँको विश्लेषणलाई हामीले जनता माझ पुर्याउने यो अवसर पाइयो।
हजुर
लगभग लगभग हामी कार्यक्रमको पनि अन्तिमतिर छौँ।
हजुर।
सर्टकटमा यो देशको शासकहरूलाई तपाईँले दिनुपर्ने कुनै निर्देशन छ र जनतालाई धैर्यताको कुनै पनि बाँधको विषयमा छोटो कुरा राख्नु छ भने राखिदिनुहोस् न।
मेरो सबभन्दा छोटो कुरा, नेपालका सम्पूर्ण आसनमा बजारमा उत्रिनुभएका अभियन्ता साथीहरू, नेता त होइन, राजनेता हुनुहुन्न, तपाईँहरू त्यो कुर्सीमा पुग्यो भन्दैन, नेतासँग त धेरै कुराहरू हुन्छ, त्यो कुरा छैन। हजुरलाई जुन रूपमा मैले respected prime minister, respected leader भनेर, पार्टीको प्रेसिडेन्ट भनेर रेस्पेक्ट गर्नुपर्ने कुनै पनि क्वालिटी नभएको कारणले क्वालिटी नपुगेको चिजलाई मैले पित्तललाई सुन भन्न सक्दिनँ अनि फलामलाई हिरा भन्न सक्दिनँ। So that you're not leader, तर अगुवाहरू हो तपाईँहरू होइन। अहिले जति पनि बजार निस्किनु भएको छ, तपाईँहरूको ध्येय, तपाईँहरूको उद्देश्य, तपाईँहरूको विचारबाट यो देश योभन्दा थप बर्बादी हुन्छ। हजुर सबैले राजनीतिबाट विश्राम लिनुहोस्। पहिलो कुरा, जनतालाई चाहिँ अन्धभक्ति नबनिदिनुहोस्। संसारमा महान मानिसहरू जन्मेका छन्, कस्ता कस्ता काम गर्ने मान्छेको पनि जय जयकार गरिएको छैन। यहाँहरूले पछिल्लो समयमा होइन, पहिल्यैदेखिको राजाको जय जयकार, प्रचण्डको जय जयकार, केपीओलीको जय जयकार, अहिले पछिल्लो समय आएर बालेन्द्रको जय जयकार, यो कुनै पनि समाज सभ्यताको लागि अभिशाप हुन्छ। म नै यो संसारको अद्भुतै प्रतिभाशाली रचाउने, I am not more than human है, म मान्छेभन्दा होइन, मान्छे नाथेलाई भने, सरी है, मान्छे नाथेलाई मान्छेभन्दा माथि लगेर कहिले पनि जय जयकार र अन्धभक्ति नगर्नुहोस्। अन्धभक्त र अन्धभक्ति यो हरेक समाज र सभ्यताको निम्ति अभिशाप हो। देउता, यो अन्धविश्वास र अन्धभक्ति भनेको देउतामाथि गर्नुहोस्, ईश्वरमाथि गर्नुहोस्, व्यक्तिमाथि गर्नुहोस्, सरकारमाथि गर्नुहोस्, कोही पनि माथि गर्नुहोस्, यो हरेक युग युगसम्म अभिशाप हुन्छ। यो परम सत्य सबै नागरिकले बुझेर जय जयकार नगर्नुहोस्। गरेर प्रमाणित गरेर सफल भएछ भने पनि सेम्पाथी मात्रै दिनुहोस्, जय जय बालेन्द्र बालेन्द्र, केपी ओली, यो दुर्गा प्रसाई राजा की जय। यो तपाईँहरूको कमजोर, नाजुक र आफै लाज हुने मानसिकता हो। अब बालेन्द्रहरू जतिको पनि हुनुहुन्न तपाईँहरू, त्यस्ताको त फलर, दुर्गा प्रसाईको त फलर, पारसको त फलवर भनिसकेपछि तपाईँहरू कति कमजोर त, त्यति कमजोर कि उहाँहरू नै गतिलो होइनन् भने तपाईँहरू झन् कति कमजोर। आफूलाई लज्जित हुने क्रियाकलाप रोकिदिनु होला। मतलब अन्धभक्ति नगर्नुहोस् ईश्वरप्रति, कुनै जातिप्रति, कुनै व्यक्तिप्रति, कुनै संस्थाप्रति, कुनै केहीप्रति। मान्छे मान्छे नाथे हो यस संसारमा छोडिदिनुहोस्। जो जन्मे पनि जो मरे पनि, राजा मरेर देश हराउँदैन, राज्य हराउँदैन भनेको जस्तै कुरा। हरेक युगमा एउटा राजा जन्मिन्छ, नेता जन्मिन्छ, धनी जन्मिन्छ। अहिले विनोद चौधरी छ, भोलिपर्सि अर्कै हुन्छ। यो नेपालको सबभन्दा धनी मान्छे। हिजो अलन बेजोहरू थिए, बिलगेट्स थियो, आज अलन मस्क छ, अलन मस्क पुरै अब तसनस हुनेवाला छ, अर्को आउँछ। यो त यो चल्ता रहेको त, यो के ठुलो कुरा हो नि। They became rich, it is their natural process, business process, industry process कुराहरू हुन्। त्यस कारणले गर्दा हामी वैचारिक रूपमा शुद्ध हुनुपर्छ, स्पष्ट हुनुपर्छ, हामी हरेक दृष्टिकोणबाट मानवीय हुनुपर्छ र अन्तर्हृदयमा ह्युम्यानिटी, मानवता हुनुपर्छ। हेर्नुहोस्, कस्तै मान्छेलाई पनि जय जयकार नगरिदिनु होला जनतालाई, योभन्दा यो अभिशाप हुन्छ। म अनुनय गर्न चाहन्छु र अहिले भएका जनता नेताहरूले आफू असफल घोषणा गरिकन निष्क्रिय बसिदिनुहोस्। हामी फरक तरिकाको ग्रेटेस्ट मुभमेन्ट यो नेसनमा, यो राष्ट्रमा आउने निकाल्नेवालामै छौँ। हस्, धन्यवाद, Thank you.
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, यो विश्लेषणात्मक सामग्री हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।
प्रतिक्रिया हस्।
धन्यवाद। हामी अर्को प्रसङ्गसहित तपाईँहरूको स्क्रिनमा फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस् त, नमस्ते।